लडिरहेछौँ, थाकेको महसुस भएको छैन हजुर?
श्रमदानबाट चाहिँ मान्छे लाइनमा तपाईँको ननिसकेको
दर्शकबिन, जुन 2,10,000 लिटरको ट्याङ्कीको जुन छत ढलान चाहिँ
धरान समूह भन्ने बित्तिकै त्यो एउटा नामले नै हामी उयो हुन्छौँ क्या, एक्टिभ नै हुन्छौँ क्या।
जस्तो अब यो 2,10,000 लिटरको ट्याङ्कीको ढलाइ भन्ने चिज चाहिँ अन्तिम नै होला। अब सेन्ट पिट बाइक होइन, अन्तिमै हो। अब यसको के हुन्छ अब?
अब हामी प्लास्टर गर्छौँ।
प्लस दर्शकबिन, अझै माथिबाट मैले यो भिडियो कैद गरिरहेको छु। आजको ढलाइ कस्तो रह्यो
अब सिद्धियो, राम्रै भयो।
हजुर? यसरी आजको ट्याङ्की चाहिँ जुन छत ढलान भएको छ दर्शकबिन, सम्पूर्ण दर्शक महानुभाव र अत्यन्तै खुसीको खबर छ। यति बेला हामी यो अन्तिम घडीमा छौँ जहाँ 2,10,000 लिटरको ट्याङ्कीको जुन छत ढलाई, जुन स्ल्याब ढलान चाहिँ अन्तिम चरणमा पुगेको छ दर्शकबिन। यति बेला तपाईँहरूलाई यो स्मरण यहाँ यो भिडियो मार्फत जनाउन चाहन्छु दर्शकबिन। यति बेला यो जुन ट्याङ्की ढलानको लागि निरन्तर रूपमा खट्नुहुने हाम्रा सचेत धराने समूह, त्यसै गरी स्वतन्त्र नागरिक समाज र धरानका जनताहरू, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसरी निरन्तर खटिरहनु भएको छ दर्शकबिन। यहाँ हामी देख्न सक्छौँ, बिहानदेखि तपाईँहरूको माझमा चाहिँ यो भिडियो अपडेट गरिरहेको छु। यति बेला यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अन्तिम बान हो, अन्तिम बान हो, एउटा दुईटा लगभग अन्तिम हुन लागेको छ दर्शकबिन। दर्शकबिन, सचेत धराने समूहका चेली हुनुहुन्छ उहाँ, बिनु सोताङ हुनुहुन्छ। उहाँको काम गराइ हेर्नुहोस् यहाँ दर्शकबिन। सुमन सर के हो, मेसिनै हो क्या हो? यसरी जोस जाँगर यो उमङ्गको साथमा चाहिँ यसरी उहाँहरूले काम गरिरहेको छ। बेलुकाको 5 बजिसकेको छ दर्शकबिन, लगभग बेलुकाको 5 बजिसकेको अवस्था छ। यहाँ हामी देख्न सक्छौँ जोस जाँगर उमङ्ग। हामी देख्न सक्छौँ यसरी उहाँहरूले। ठिक छ, ठिक छ, ठिक। अत्यन्तै जोस हामीले देखिरहेका छौँ। यसरी दर्शकबिन यहाँ हेर्नुहोस्,
सुरुबाट अन्तिमसम्म लडिरहेको छौँ।
लडिरहेछौँ, थाकेको महसुस भएको छैन हजुर?
हजुर सर। थाकेको म त्यस्तो छैन, किनभने सबैजना उत्साहित भएर काम गरिरहेको छौँ होइन।
गलेको महसुस हुन्छ नि, त्यस्तो हुनु भएको छैन हजुर?
हामीलाई खासै त्यो थाकेको महसुस भएको छैन, मजा भएर।
भएको छैन हजुर। हस् दर्शकबिन, उहाँ काम गर्दै हुनुहुन्छ, उहाँको टाइम मैले धेरै लिन चाहिनँ, ताकि यहाँ उहाँहरूको टाइम लिदिने हो भनेदेखि यहाँ भनेको टाइममा चाहिँ काम सकिँदैन। त्यसो भएको हुनाले गर्दाखेरि सम्भवतः मैले केही समय पछाडि उहाँको क्रिया प्रतिक्रियाहरू चाहिँ लिनेछु दर्शकबिन। यति बेला हामीसँग हुनुहुन्छ यही 2,10,000 लिटरमा कामको हिसाबमा चाहिँ उहाँ चाहिँ एउटा कामदारको हिसाबमा अथवा कर्मचारीको रूपमा हुनुहुन्छ उहाँ। आज अलिकति के हो, तपाईँ काम गरिरहनु भएको छैन, के हो आज, के हुनुभयो खास? बिरामी हुनुहुन्छ या?
होइन, म काम अहिले भर्खरै त्यहाँ मान्छे ज्यादा भयो कि, त्यही भएर म विशेष त के भने यो दसैँ यता चाहिँ यो मेरो विशेष यो मेरो हातको यो दुखाइले गर्दाखेरि यहाँनिर चाहिँ पहिला यत्रो सुनेको थियो।
हजुर हजुर, के गर्नुभयो यो खास, के भएको यो?
खास चाहिँ यो माथि यो पुरानो मुहानको यो वेलफेयरले त्यहाँ लगाएको थियो हामीलाई, तपाईँको टिपिआर तयार गर्दाखेरि त्यहाँनिर फाड्ने कार्यक्रम लाउनु भएको थियो।
हजुर हजुर हजुर
त्यतिखेर फाड्ने क्रममा चाहिँ मेरो चाहिँ यहाँनिर काँडा बसेछ, काँडा बसेर यो यत्रो सुन्यो हजुर।
हजुर हजुर
त्यो सुनेर अनि घोपा क्याम्प जाँदाखेरि डक्टरले यो चिरेर त्यहाँनिर दबिया पानी औषधि गरेर अहिले कन्ट्रोलमा आउँदैछ र यो घाउ चाहिँ अलिकति जाति भइसकेको छैन।
हजुर हजुर
त्यसले गर्दाखेरि यहाँनिर चाहिँ म अहिले दसैँ यता चाहिँ म काममा चाहिँ एब्सेन्ट छु।
हजुर
आजै मात्रै यो ढलाइले गर्दाखेरि म आएको र अरू सबै ठिकै छ सर।
हजुर।
र यो मेरो घाउले गर्दाखेरि म अलिक अनुपस्थित थियो र पनि आज मैले गरेँ।
जस्तो आज हामी यति बेला अन्तिम अन्तिम घडीमा छौँ, जहाँ यो 2,10,000 लिटरको ट्याङ्कीको छत ढलान अथवा स्ल्याब ढलान अन्तिम अन्तिम चरणमा छ होइन?
हजुर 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 हजुर।
लगभग अब कति बजेतिर सक्नुहुन्छ होला, यहाँ के थाहा पाउनुभयो तपाईँले?
अब यो त्यही हो तपाईँको धेरै होइन, लगभग 15-20 मिनटमा सकिन्छ सर, यो अहिले सकिन्छ सर, सकिन्छ, त्यति हो।
15-20 मिनट पछाडि सकिन्छ। हजुर
र यहाँ अहिले मान्छे ज्यादा भएर म आएको, म चाहिँ सकिनँ भए पनि मैले यसो प्लेटहरू असार्ने काम मात्रै गरेँ कि यसले चाहिँ
हजुर। ए भनेपछि यहाँ आज श्रमदाताहरूको उपस्थिति बढी छ।
आज एकदम उल्लेख्य मात्रामा श्रमदाताज्यूहरू देखेँ।
हजुर।
त्यसैले गर्दाखेरि नत्र हाम्रो यो प्लानिङ चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर किशोर सुभाषज्यूको प्लानिङ चाहिँ के थियो भने यो एक्साभेटर यहीँ छ अहिले पनि, एक्साभेटर चाहिँ यहाँबाट माल उत्पादन गरेर यो मसला चाहिँ माथि चाहिँ एक्साभेटरको माध्यमबाट चाहिँ माथि पुर्याएर गर्ने भन्ने थियो।
अँ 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 अँ
बिहान चाहिँ त्यो अनुसारले नै गरियो, तर श्रमदाताज्यूहरूको उल्लेख चाहिँ यहाँनिर उपस्थितिको कारणले गर्दाखेरि चाहिँ एक्साभेटरलाई एकछिन आराम गर्न दिएर अनि यहाँनिर चाहिँ जनश्रमदानबाट चाहिँ यसरी चाहिँ काम अझ छिटो पनि हुँदो रहेछ सर, किनभने धेरै छिटो देखेँ मैले एक्साभेटरबाट ढिलो देखेँ, सजिलो त सजिलो तर अलिक ढिलो चाहिँ देखेँ।
अँ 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 हो अँ हजुर।
र श्रमदानबाट चाहिँ मान्छे लाइनमा तपाईँको ननिसकेको पक्कै त्यसरी चाहिँ।
हस् हस्। दर्शकबिन, यति बेला यो जुन छत ढलान जुन थियो, यो ट्याङ्कीको स्ल्याब ढलान थियो दर्शकबिन, यो मैजारा भएको छ, अर्थात् सकिएको अवस्था छ दर्शकबिन, सकिएको अवस्था छ। दिदी दर्शकबिन, उहाँहरूले अहिलेसम्म बिहानदेखि चाहिँ यति धेरै श्रम गरेर चाहिँ जुन 2,10,000 लिटरको ट्याङ्कीको जुन छत ढलान चाहिँ सक्नु भएको छ दर्शकबिन, त्यसको एउटा खुसियालीमा उहाँहरूले चाहिँ हुटिङ पनि लगाइराख्नु भएको छ दर्शकबिन। र आजको जुन ढलाइको अन्तिम घडीमा यति बेला छौँ हामीले, मैजारा भइसकेको अवस्था छ होइन?
हजुर,
कस्तो महसुस भइरहेछ हजुर?
एकदम रमाइलो लागेको छ। यहाँ त अब हाम्रो अब मैले त भन्ने स्पेसली भन्नुपर्दाखेरि अब यहाँ त हाम्रो त धेरै then छ होइन, पहिल्यैदेखि यो श्रमदानमा अझ यसमा पनि धेरै दुःख गरेको छ हामीले।
हजुर
र आज हाम्रो खास भैरेनीमा पनि प्रोग्राम थियो, साथीहरू गयो, हामी नि 2:30तिरदेखि चाहिँ हामी पनि फर्क्नुला जस्तो गर्दै थियो।
हजुर
फेरि यहाँ दिदी बहिनीहरूले होइन तपाईँहरू नगइदिनु, चारजना जति चाहिँ भनिदिनु भयो।
हजुर।
फेरि हामी पनि त्यसै हेरेँ, अब
कतिको गाह्रो भयो आज दाजु?
गाह्रो छ नि भाइ, हामी त यहाँ परेको, यहाँबाट फाल्ने मान्छे भएन क्या।
हजुर हजुर।
अब यहाँबाट माथि फालिदिने, त्यहाँबाट चाहिँ उनीहरूले हातले सार्ने भन्थ्यो।
एकदम बलको काम थियो है, बलको काम थियो।
बलको काम थियो हाम्रो सचेतको चाहिँ, यहाँ अब सबैले देख्नुभयो।
जस तपाईँहरूको उल्लेखनीय सहभागिताले आज यो सफल भयो है।
हजुर होइन, हाम्रो
पक्कै पनि त्यो भन्दा कुनै दुई मत नहोला। स्वतन्त्र नागरिक।
भूमिका चाहिँ रह्यो होइन, तर हामी सबैले गरेको धरानको जनताहरूले सचेतको चाहिँ अलिकति अब अप्ठ्यारो काममा चाहिँ धेरै भूमिका रह्यो।
हजुर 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 हजुर। होइन हजुर
हामीले हार्डवर्कमा चाहिँ हामीले साथ दियौँ।
हजुर
अनि यहाँ सबै साथीभाइ दिदीबहिनीहरू अरू सङ्घ संस्थाहरूको नभइदिएको भए पनि गाह्रै हुन्थ्यो हामीलाई पनि।
पक्कै पक्कै पनि होइन सबै।
सबै हामी सबै यहाँ बहिनीहरू हाम्रो सचेत एकदम खटेको छ होइन, उहाँ भयो, त्यहाँ सचेत नागरिकको बिन्दु बहिनी भयो, एकदम छोरा मान्छे जस्तो काम गरेको छ आज उहाँहरूले।
हस्, उहाँ एकदमै खट्नु भएको छ। हजुर हजुर। जस्तो यो सचेतको यो स्वतन्त्र नागरिकहरूको चाहिँ अलिकति खटाइ गराइ चाहिँ फाल्टो छ, किन होला यो? के हो अलिकति यो मान्छे फरक परेको हो कि यो समूहमा बाँधिसकेपछि यसो हुन्छ कि के हो यो?
मलाई चाहिँ यस्तो लाग्यो, अब हामी चाहिँ स्पेसली
कि जिम्मेवारी वहन भएको हो कि?
खै मलाई अब त्यस्तो लाग्यो, हामी चाहिँ हाम्रो सामाजिक संस्था भएर हामीलाई चाहिँ यस्तो कामहरू गर्नुमा धेरै रमाइलो पनि लाग्छ, मनबाटै काम गर्नु मन लाग्छ।
हजुर
उहाँहरूको चाहिँ अलिकति अब पार्टीपोटीको भएको कारणले होला उहाँहरू कता कता व्यस्त, चुनावको बेला पनि व्यस्त होला, अब जति भ्याउनेहरू आउँछन् जान्छन्।
हजुर हजुर हजुर
तर हामी चाहिँ स्पेसली सामाजिक संस्था भएर पनि हामी यसमा धेरै नै लागि परेको हो। अलिकति आउने पिँढीहरूलाई प्रोत्साहन गरौँ होइन, हौसला दिउँ। धरानमा अब पहिलोचोटि यो दाईहरूबाट सुरु भएको थियो होइन, खोलामा श्रमदानहरू गर्नु, त्यतिकै लोकल केटाहरू बसिरहेको धरान जस्तो ठाउँमा यो दाईहरूले चाहिँ सुरुवात गरेको थियो र हामी पनि पछि यस्तोहरूमा गरौँ भन्ने एउटा प्रोत्साहन होस् भाइ बहिनीहरूलाई होइन, धरानको सबै युवावर्गहरूलाई भन्ने चाहिँ हाम्रो सचेत धराने समूहको पहिलो उद्देश्य हो र हामी त्यही भएर यत्रो खट्छौँ होइन।
हजुर हजुर हजुर
ल यति भन्दै
एकदमै तपाईँहरूको यो उल्लेखनीय यो सहभागिताले पक्कै पनि यहाँ आज पनि सफल भएको छ होइन।
हजुर
तपाईँहरूको यो सामाजिक काम जसरी तपाईँहरूले अगाडि बढ्नको लागि चाहिँ हरेक तौर तरिकाबाट सोचिरहनु भएको छ, गरिरहनु छ, तपाईँहरूको अगाडि बढोस् त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हुन्छ, जानुभन्दा अगाडि भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
तपाईँहरूको मिडियाको प्रचार प्रसारले यो हाम्रो यो सामाजिक कामहरू जस्तै यो मेयर साहबको यो जति अभियानहरू छ, तपाईँहरूको प्रचार प्रसार मिडियाहरू नभएको हामी सफल हुनु पनि गाह्रो पर्थ्यो।
हजुर
तपाईँहरूले धेरै हामीलाई सपोर्ट गर्नुभएको छ। तपाईँहरूको पत्रिकाहरूमा मिडियाहरूमा दिनुभएर धेरै देश विदेशको महानुभावहरूले हेर्नुभएको छ, सहयोगहरू तपाईँहरू मार्फत, तपाईँहरूको मिडिया मार्फतै उहाँहरूले देखेर पनि पठाउनु भएको छ।
हजुर
हाम्रो मेयरको जति पनि यो खानेपानीको अभियान छ त्यसमा चाहिँ हाम्रो सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू सबै मिडिया सबैलाई धन्यवाद दिन चाहन्छु र हामीलाई सधैँ यसरी नै साथ दिनुहोला भन्दै म सचेत धराने समूहको सदस्य यहाँबाट बिदा हुन चाहन्छु।
हस् हस् हस्, thank you हजुर, thank you.
धन्यवाद।
दर्शकबिन, भर्खरै यो 2,10,000 लिटरको यो ट्याङ्कीको ढलाई जुन छत ढलाई रहेको थियो, छत ढलाई सकिसकेको अवस्था छ दर्शकबिन। भर्खरै उहाँहरूले ठुलो हुटिङ लगाएर चाहिँ जैने खुसी भएर चाहिँ उहाँहरूले चाहिँ अन्तिम एन्ड पनि गर्नुभएको थियो दर्शकबिन। यति बेला उहाँहरूको चाहिँ खाजा नास्ता लिने क्रम भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ जसरी
सन्ध्या श्रेष्ठ।
तपाईँको यहाँ अघिदेखि मैले बिहानदेखि हेरिरहेको छ होइन तपाईँको।
हजुर, अब यस्तो नि त, अब सबैजनाले गरिरहेको छ होइन, हाम्रो धरानकै लागि हो होइन, एक्लै कसैको लागि होइन, आफ्नै धरानको लागि हो।
हजुर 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 हजुर
त्यही भएर अब हामीले आएर यसरी गऱ्यो भने अरूले पनि गर्छ भन्ने उयो हुन्छ नि त होइन।
एउटा हौसला प्रदान पनि हुने।
हौसलाको लागि पनि हो होइन।
हजुर
अब हामी छोरी मान्छे गर्नु सक्दैन भन्ने कुनै उयो छैन होइन, गर्न सक्छौँ, त्यस्तो केही पनि छैन।
हजुर हजुर हजुर। जस्तो यो तपाईँहरू एउटा सचेत धराने समूहको एउटा युवाहरू हुनुहुन्छ होइन,
हजुर,
जुन सङ्गठनले अलिकति एक्टिभ बनाइरहेको छ कि यो त्यहाँ जाने बित्तिकै हामी एक्टिभ होइन्छ कि के हो यो अलिकति
एउटा सचेत धरान समूह भन्ने बित्तिकै त्यो एउटा नामले नै हामी उयो हुन्छौँ क्या, एक्टिभ नै हुन्छौँ क्या। अलरेडी पनि छौँ होइन, तर त्यो नाम
कि नाम अनुसारको काम गर्नुपर्छ भन्ने हो तपाईँहरूको?
त्यो पनि हो होइन, नाम अनुसारको काम त गर्नै पर्छ।
हजुर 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 हजुर
जुन नाम छ हाम्रो सचेत धरान बहुपक्षीय स्वास्थ्य समूह हो, त्यो अनुसार नै हामीले काम पनि गर्नै पर्छ नि त।
हजुर हजुर। आजको जुन कामलाई नि हजुरले कसरी लिनुहुन्छ? तपाईँहरूको ठुलो सचेतको भूमिका रह्यो यहाँ, स्वतन्त्र नागरिकको पनि छ, धराने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको छ,
सबैको छ होइन, हाम्रो सचेत समूह पनि छ, अब अरू सबैजना छौँ।
हजुर सबैजना हुनुहुन्छ होइन। कस्तो लाग्छ आजको जुन यो अन्तिम अवस्थामा तपाईँलाई हुटिङ पनि लाउनु भयो होइन अन्तिममा, किनभने आफूले गरेको काम फिनिस गर्दाखेरि?
हजुर होइन, अब यो यत्रो सुरुदेखिको अब हामीले यहाँ अलिअलि श्रमदान गरि नै रहेको छैन, अब यो अन्तिम सक्यो क्या, अनि धेरै नै खुसी लागिरहेको छ।
हजुर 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 हजुर
अब अझै पनि कामहरू छ होइन, अझै हामी गर्छौँ।
हजुर। अझै पनि यस्तो अभियानमा तपाईँहरूको समूह जोडिन्छ।
अभियान अझै जारी नै छ होइन, हामी जोडिन्छौँ।
हजुर, त्यो तपाईँहरू तयार हुनुहुन्छ?
हामी एकदमै तयार छौँ।
हस् हस्, thank you हजुर, thank you. दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ सुमन मगर। सुमन सर, सकिएको आज छत ढलान काम चाहिँ आज सकियो, अन्तिम घडी हो आज।
हजुर हजुर हजुर
यो जुन अन्तिम घडीसम्म पर्खिनको लागि कति धैर्यता गर्नु पर्यो होला, कति यहाँ सङ्घर्ष गर्नु पर्यो होला?
हजुर, एकदम जस हामीलाई श्रमदाताले धेरै सहयोग गर्नुभयो, जस खुसी भयो।
आजसम्म तपाईँको धेरै हेल्प भएको चाहिँ श्रमदाताहरूबाट चाहिँ कुन दिन, यो दिनलाई मान्नुहुन्छ कि भन्दा अघिल्लोको दिनलाई पनि मान्नुहुन्छ?
योभन्दा अघिल्लो दिन पनि एउटा राम्रो थियो तपाईँको, लगभग हामीले त्यो मुनि बेस ढलाइ गर्दा पनि राम्रो थियो मान्छे होइन।
हजुर हजुर हजुर,
र अहिले पनि यो लास्टमा पनि जस फुल्ली सपोर्ट गर्नुभयो।
फुल्ली सपोर्ट भयो है श्रमदाताहरूको।
हजुर हजुर हजुर
जस्तो अब यो 2,10,000 लिटरको ट्याङ्कीको ढलाइ भन्ने चिज चाहिँ अन्तिम नै होला। अब सेन्ट पिट बाइक होइन, अन्तिमै हो।
हजुर हजुर हजुर।
अब यसको के हुन्छ? अब प्लास्टर गर्नुहुन्छ, यो बाहिरको जुन यो बडीलाई चाहिँ प्लास्टर गर्नुहुन्छ भनेपछि काम रोकिँदैन।
अब हामी प्लास्टर गर्छौँ। हजुर, भोलिदेखि हामी स्टार्ट गर्छौँ। हजुर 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 हजुर। रोकिँदैन, हाम्रो त त्यस्तो रोक्ने त कुरै छैन,
हजुर, प्लास्टर हुन्छ। यो तिहार अगाडि चाहिँ कति गर्न सक्ने तपाईँ प्लास्टर सक्नुहुन्छ, त्यो तपाईँहरूले लक्ष्य लिनु भएको छ।
हामी प्लास्टर सक्छौँ। हजुर हजुर, एकदम। यो हाम्रो लक्ष्य भन्दा पनि हामीभन्दा माथिल्लो लेभल साहबहरूको
पक्कै हजुर हजुर,
उहाँहरूको एउटा टार्गेट अनुसार हामीले उहाँहरूले लक्ष्य लिएको अनुसार हामीले गर्नै पर्छ।
पक्कै पनि उहाँहरूले टार्गेट लिनुभएको हुन्छ, त्यो टार्गेटलाई तपाईँहरूले मिट गर्नै पर्यो,
हजुर हजुर, हामी फेल खान चाहिँ हजुर फेल खान दिन्न भन्ने हाम्रो पनि एउटा दायित्व अनुसार आएको छ।
तपाईँहरूको पनि जिम्मेवारी हो। अत्यन्तै राम्रो कुरो हो होइन। लगभग आज समयमा नै हाम्रो यो ढलान कार्य चाहिँ सकियो होइन, तपाईँ खुसी हुनुहुन्छ?
हजुर, एकदम एकदम।
नभए त योभन्दा अगाडि त हामीले राति गरेको पनि, रातारात गरेको पनि, आधा रातसम्म गरेको दिनहरू पनि छन् नि त।
हजुर, होइन त्यो हजुर हजुर हजुर, हाम्रो एउटा जिम्मेवारीको हिसाबले पनि हामी उहाँहरूले जति सहयोग गर्नुभएको छ त्यतिमा हामी एकदम उहाँहरूलाई अब धेरै धेरै धन्यवाद दिनुपर्छ।
हजुर,
बाँकी रहेको हामीलाई 10 बजी लाग्यो नि 12 बजी लाग्यो नि हामीले हाम्रो जिम्मेवारीको हिसाबले काम गर्नुपर्दा हामीले सक्नुपर्छ।
जस्तो तपाईँहरूलाई बिहानै होइन, एकचोटि म बिहानै पनि अपडेट दिइसकेको अवस्था छ होइन, श्रमदाताहरूको यो खालको उपस्थिति हुन्छ होला भन्ने तपाईँलाई चाहिँ तपाईँको व्यक्तिगत रूपमा चाहिँ लागेको थियो कि थिएन?
हजुर हजुर।
हजुर,
होइन, यस्तो चाहिँ लागेको थियो होइन सुरुमा चाहिँ यसरी आउँछ होला भनेर सोचेको थियो, तर चाहिँ अलिकति नआउला कि जस्तो नि भयो।
बिचमा
तर हाम्रो
9, 10, 10, 11 बज्दै गर्दा नआउँदाखेरि चाहिँ उपस्थिति नहुँदा चाहिँ अलिक डर डर पनि लागेको थियो होला।
हजुर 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 लागेको थियो। र पनि हामीले स्ट्यान्ड बाई गाडी पनि राखेको थियौँ होइन, भएन गाडीबाट पनि लाउँछौँ हामी भन्ने प्लानले राखेको थियौँ।
हजुर हजुर हजुर
गाडी पनि बस्नुभयो, अहिले भर्खरै जानुभयो होइन, उहाँहरूले पनि सहयोग गर्नुभयो, जस खुसी लाग्यो
हजुर, खुसी। जस आज सोचेको भन्दा अलिकति अगाडि नै
एकदम एकदम।
हामीले काम सम्पन्न गर्यौँ, ढलाइ सक्यौँ।
हजुर हजुर हजुर, thank you sir, हस् धन्यवाद।
हस् हस्, thank you हजुर। अत्यन्तै खुसीको खबर रहेको छ दर्शकवृन्द, आज बिहान 10-11 बजेदेखि सुरु भएको जुन यो छत ढलान थियो दर्शकवृन्द, र भर्खरै यहाँ रहेका जुन कर्मचारी, त्यसैगरी धराने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, त्यसैगरी सचेत धराने समूहका युवा युवतीहरू, स्वतन्त्र नागरिकहरू आएर चाहिँ यसरी सफलतापूर्वक समयमै यो ढलान कार्य चाहिँ सकिएको छ। दर्शकवृन्द, यहाँ हामी तपाईँलाई देखाउँछौँ। यहाँ अन्तिम चरणमा उहाँले मिलाउँदै हुनुहुन्छ, यो अन्तिम हो दर्शकवृन्द, यहाँ हामी देख्न सक्छौँ। र उहाँहरू अब भने बाटो लागि पनि सक्नु भएको छ। हामी कोही पारी देख्न सक्छौँ, कोही यहाँबाट गइरहनु भएको छ। श्रमदाताहरूको जुन हुलहरू र हामीले यो माथिबाट जहाँ पूर्वपट्टिको भागबाट चाहिँ यो 2,10,000 लिटरको ट्याङ्कीको यो दृश्य कैद गरिरहेका छौँ, जहाँ तपाईँहरूले पठाउनु भएको जुन आर्थिक रकमले चाहिँ अत्यन्तै मजबुत ट्याङ्की बनिरहेको छ। दर्शकवृन्द, तपाईँहरू कुनै हालतमा पनि दुविधामा, शङ्का उपशङ्कामा नपर्नुहुन म तपाईँहरूलाई हार्दिक अपिल पनि गर्दछु। दर्शकवृन्द, यसरी जुन यो जो ट्याङ्की निर्माणकर्ताहरू हुनुहुन्छ, जिम्मेवारी सम्हाल्नु भएको छ, उहाँहरूले चाहिँ समयमै मिट गर्नको लागि, टार्गेट पुर्याउनको लागि चाहिँ जहाँ यो युद्ध स्तरमा चाहिँ काम गरिरहनु भएको छ। यहाँ तपाईँलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, अझै माथिबाट मैले यो भिडियो कैद गरिरहेको छु। ड्रोन सट भन्दा फरक नपर्ला। यसरी हामी पारी देख्न सक्छौँ, यति धेरै बिहानदेखि खटाइका कारण उहाँहरूको मेहनतको कारण जहाँ यो ट्याङ्कीको ढलान समयमै सकिएको अवस्था छ दर्शकबिन, देख्न सक्नुहुन्छ।
नमस्कार।
आजको ढलाइ कस्तो रह्यो?
अब सिद्धियो, राम्रै भयो भन्नुपर्छ।
हजुर, अलिकति सकस हुन्छ नि,
हजुर,
त्यो चाहिँ भयो कि भएन आज?
त्यति साह्रो भएन आज, ठिकै भयो, राम्रै भयो।
आज ठिकै भयो। आज अलिकति श्रमदाताहरूको पनि उपस्थिति अलिकति बाक्लो भयो होइन, त्यो भएको हुनाले गर्दा यसपालि अलिकति सजिलो भयो।
हजुर
हजुर,
हजुर, र फेरि यो सजिलै पनि थियो नि त।
सजिलो पनि थियो। हजुर
हजुर, पहिलाको भन्दा पहिलाको त अब सबै अब च्यापमा हाल्नु पर्थ्यो, अहिलेको चाहिँ अब त्यसरी हाल्नु परेको छैन।
हजुर हजुर हजुर
झ्याम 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 हाल्ने हो र अब जनशक्ति धेरै भएपछि सजिलो भयो।
हजुर हजुर। लगभग हामीले 5 कति बजे सक्यौँ होला आज?
ठ्याक्कै 5 बजे।
5 बजे ठ्याक्कै सक्यौँ है।
हजुर।
दर्शकबिन, आजको यो ढलाइ चाहिँ ठ्याक्कै 5 बजे सकिएको छ दर्शकबिन। र उहाँहरू हुनुहुन्छ यहाँको पिस फाउन्डेसनका कर्मचारीहरू हुनुहुन्छ र उहाँहरूले तानतुन गरिरहनु भएको छ। म तपाईँलाई चारैतिरबाट एकचोटि देखाउने कोसिस गर्छु। हेर्नुहोस् दर्शकबिन, अलिकति एन्टी लाइट परिरहेको छ, एन्टी लाइट चाहिँ परिरहेको छ। दर्शकबिन, यो हामी उत्तरपट्टिबाट यो ट्याङ्कीलाई अवलोकन गरिरहेका छौँ, यो दृश्य लिइरहेका छौँ दर्शकबिन। यसरी आजको ट्याङ्की चाहिँ जुन छत ढलान भएको छ दर्शकबिन, यहाँ हामी देख्न सक्छौँ यसरी भएको छ दर्शकबिन। दर्शकबिन, यसरी यहाँ हामी देख्न सक्छौँ यो 2,10,000 2,10,000 ट्याङ्की हामी भन्दै थियौँ, यसको चाहिँ लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ र 70% लगभग यो निशाने बनिरहेको ट्याङ्कीको काम अगाडि बढिसकेको छ अथवा कटिसकेको छ भनेर चाहिँ जो यहाँका आधिकारिक व्यक्ति उहाँले भनिसक्नु भएको छ दर्शकबिन। यति बेला हामीले यो 5:30 बजेको यो टाइममा छौँ, कोही पनि छैन, उँधोपट्टि मात्रै कामदारहरू हुनुहुन्छ र यहाँ जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरू निक्लिएर गइसक्नु भएको अवस्था छ। दर्शकबिन, तपाईँहरूलाई आजको भिडियो अन्तिम चरणको भिडियो यदि हेर्न चाहनुहुन्थ्यो भने मैले राख्ने प्रयास गरिरहेको छु। तपाईँहरूलाई कस्तो लागेको छ दर्शकबिन? सम्पूर्ण दर्शक महानुभावमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियो निकै नै विशेष थियो दर्शकबिन, र विशेष यो अर्थमा थियो कि आज जहाँ यो गोर्खा पिस फाउन्डेसन युके त्यसै गरी हर्क साम्पाङ सपोर्टर कमिटीको लगानीमा अथवा संस्थाबाट जुन बनिरहेको यो ट्याङ्कीको छत ढलान अन्तिम घडीमा थियो दर्शकबिन, र भर्खरै जहाँ छत ढलान भइसकेको अवस्था छ र त्यो गतिविधिहरू पनि तपाईँहरूको माझ मैले बिहानैदेखि भिडियो मार्फत चाहिँ अपडेट दिइरहेको छु दर्शकबिन। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो च्यानलमा जोडिनुहोला र अहिले भने म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।